गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
Radio Saanvi 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियो सान्भी.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ चिकित्सक ग्रन्थी रोग विशेषज्ञ डाक्टर राजीव यादव सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
आज नेपालमा लकडाउनको 101 दिन पुगिसकेको छ डाक्टर साहब, र यतिखेर 14,519 जना कोभिडबाट सङ्क्रमित भएका छन् भने मृत्यु हुनेमा पनि 31 जनाको मृत्यु भइसकेको छ भने ठिक त्यसै अनुसार 5320 जना निको भएर आफ्नो घर पनि गइसकेको अवस्था छ।
हजुर हजुर हजुर।
र त यस्तो अवस्थामा तपाईँ एउटा विशेषज्ञ ग्रन्थी रोग डाक्टरको रूपमा प्रख्यात हुनुहुन्छ, कसरी बित्दैछ आजभोलिको यहाँको समयहरू?
अब लकडाउन खुक्लो भएसँगै अब काममा पनि गइन्छ, तर अब जुन अब हाम्रो अब कोभिडबाट बच्नलाई गर्ने उपायहरू सबै रेगुलर, अब हात धुने, मास्क लाउने, सामाजिक दूरी राख्ने, त्यो कायम गर्दै अब काममा लागेकै छौँ। अब सबैजनालाई पनि अब जो बाहिर निस्किनु भएको छ लकडाउन धेरै भएर उहाँहरूलाई पनि त्यही सल्लाह छ मेरो, काम सकेसम्म नगर्नुहोस्, न जरुरी छैन भने, जरुरी पऱ्यो भने चाहिँ यो चाहिँ अब अहिले देखिरहेको छु बजारमा धेरै जसो मास्क नलाउने, हात पहिलाभन्दा अलिकति डर कम भयो जस्तो लाग्यो मलाई हेर्दाखेरि। तर अब कामले गर्दा डर कम भयो भने यो कुराहरूमा चाहिँ ध्यान दिनु होला सबैजनाले। म पनि त्यही नै गरेर आफ्नो काम चाहिँ अलिअलि गरि नै रहेको छु।
डाक्टर साहब, पक्कै पनि लकडाउन अहिले खुकुलो भएको छ।
हजुर
यो खुकुलो लकडाउन हुँदाखेरि चाहिँ अहिले मानिसहरूमा चाहिँ एउटा जुन मास्क जुन लगाउने एउटा सुरुको अवस्थामा जुन एउटा थियो त्यो अहिले अवस्था छैन।
हजुर
अहिले मैले सोध्न के खोजेको भने हजुर चाहिँ अहिले बाहिर बजार पनि जानुहुन्छ र अस्पतालमा पनि कार्यरत हुनुहुन्छ, ती ठाउँहरूमा चाहिँ मास्कको प्रयोग कुन रूपमा देखिराख्नु भएको छ यहाँले?
हजुर हजुर। अवश्य पनि त्यही पहिलाभन्दा कम नै देखिरहेको छु। मान्छेहरूमा डर अलिकति कम भएको छ, तर अब यसलाई त्यस्तो डर कम लिएर साधारण भनेर सोच्नु भएन। अब जहाँबाट ठुलो ठुलो विज्ञहरू हुन्छ, WHO, world health organisation, उहाँहरूको सल्लाह अझ पनि त्यो लहर आउन बाँकी नै छ। त्यही भएर अब त्यो डर कामै छ गर्नै छ भने पनि एटलिस्ट मास्क लाउनुहोस्, हात सेनिटाइजर अथवा साबुनले रेगुलर धोइराख्नुहोस् र सकेसम्म सामाजिक दूरी एकअर्कासँग नटाँसिनुहोस्, 2 मिटरभन्दा जति टाढा बस्नुहोस्। त्यो सबैजनालाई सल्लाह त्यही नै हो र म आफूले पनि त्यही नै गरिरहेको छु।
डाक्टर साहब, कार्यक्रम डाक्टर्स क्लिनिकमा आज हामी तपाईँसँग चाहिँ केही व्यक्तिगत प्रश्नहरू पनि आज चाहिँ सोध्नेछौँ। जस्तै यो फिल्डमा जुन एउटा चिकित्सकसँग जोडिएको चाहिँ जुन फिल्डमा यहाँ आउनुभयो, यहाँले चाहिँ कस्तो कुराहरूले चाहिँ अभिप्रेरित गर्यो त डाक्टरको फिल्डमा आउनलाई चाहिँ, यो जुन एउटा स्वास्थ्यको क्षेत्रसँग जोडिनलाई चाहिँ कस्ता कुराहरूले चाहिँ यहाँले प्रेरित गर्यो त कि म डाक्टर बन्छु भनेर?
हजुर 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 हजुर। मलाई चाहिँ अब पर्सनली अब कस्तो भने पहिलादेखि मलाई जीव विज्ञानमा चाहिँ अलिकति बेसी नै इन्ट्रेस्ट थियो स्कुलमा पनि। अब त्यो हाम्रो बेलामा चाहिँ अब हेल्थ फिजिकल एजुकेसनहरू त्यो अप्सनल सब्जेक्ट थियो, म त्यो बेला पनि हेल्थ नै लिएको थिएँ। पछि +2 पढ्दा पनि बायोलोजी नै लिएँ। अब त्यसमा इन्ट्रेस्ट पक्कै पनि थियो, प्लस अब समाजमा चिकित्सक डक्टर भनेको अलिकति रिस्पेक्टेड पर्सन भनेर बच्चैदेखि देखिरह सुनिरह, अब रोगलाई पनि सेवा गरौँ र आफ्नो इन्ट्रेस्ट पनि त्यसमा भएकोले मान्छे रोगीहरूको सेवा गर्न पनि पाऊँ, प्लस आफ्नो इन्ट्रेस्ट भएको कुरा पनि काम गर्न पाऊँ र समाजमा एउटा सम्मानित पेसा भएको हिसाबले चाहिँ मैले यो चाहिँ डक्टर चिकित्सक बन्ने चाहिँ मास्टर्स गरेँ, पढाइ गरेँ। त्यही नै थियो मेरो कारण चाहिँ।
डाक्टर साहब, जस्तै यहाँले जुन एउटा डाक्टर पढ्ने निदो गर्नुभयो, त्यो यहाँले जुन एमबिबिएस गरिसकेपछि थुप्रै यस्ता फिल्डहरू थिए तपाईँले चाहिँ स्पेसलाइज कोर्सहरू गर्न सक्ने, तर यहाँले चाहिँ एउटा चाहिँ कुनै साधारण एमडी नगरेर, कुनै अर्को फिल्डतिर चाहिँ पिडियाट्रिक नगरेर, आईको फिल्डमा नगएर यहाँ चाहिँ एउटा चाहिँ ग्रन्थि रोग इन्डोक्राइन सम्बन्धी चाहिँ एउटा विशेषज्ञता हासिल गर्नुभयो।
हजुर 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 हजुर
यो ग्रन्थि रोगसम्म चाहिँ यहाँले चाहिँ विशेषज्ञता हासिल गर्नले प्रेरणा कहाँबाट आयो?
हजुर हजुर। अब एमबिबिएस गरेपछि अब हाम्रो नर्मल के हुन्छ, इन्टर्नसिप हुन्छ एक वर्षको, त्यसपछि अब मेडिकल अफिसर भएर काम गर्ने हो। त्यो सिलसिलामा मैले चाहिँ नि अब त्यो बेलामा चाहिँ हामी जस्तो एमबिबिएस गरेको डक्टरहरूलाई सुरुमा अन्यलमै हुन्छन् कुन सब्जेक्ट पढ्ने कुन सब्जेक्ट, त्यो चाहिँ हाम्रो एउटा एक्सपोजरको टाइम हुन्छ। अब त्यो बेलामा चाहिँ मान्छेले कसैलाई अर्थोपेडिकमा, कसैलाई पिडियाट्रिक्समा, कसैलाई तपाईँलाई भने इन्ट्रेस्ट लाग्दै जान्छ। अब मलाई चाहिँ नि अब मैले आफ्नो वरिपरि हेर्दा र हाम्रो यो ग्रन्थि रोग चिकित्सकहरूको सङ्ख्या नेपालमा हेर्दा एकदम न्यून भएर, प्लस यो रोग अब मेन अब हामी डायबिटिज, थाइरोइड, अरू हर्मोनको सम्बन्धी रोगहरूसँग डिल गर्छौँ। अब डायबिटिज, थाइरोइड अहिले यति धेरै छन्, यति धेरै मेरै घरमै अब धेरैजना डायबिटिज हुनुहुन्छ, मेरो नातेदारहरू धेरैजना डायबिटिज हुनुहुन्छ, थाइरोइडको समस्या धेरैजना लाग्छ। त्यो भएर म चाहिँ अब यही नै राम्रो होला कि मेरो लागि भनेर यसले मैले चुज गरेँ।
डाक्टर साहब, जस्तै अब जहाँ यो ठाउँमा चाहिँ तपाईँ एउटा चाहिँ यो चिकित्सक क्षेत्रमा चाहिँ सेवा गर्ने अभिप्रायले समाजमा एउटा यसको छुट्टै पहिचान छ त्यो अभिप्रायले आउनुभयो यहाँ, र अब यो जुन ग्रन्थि रोग विशेषज्ञ गरिसकेपछि यसका जुन हाँगाहरू हुँदो रहेछ ग्रन्थि रोग विशेषज्ञ गर्दाखेरि, यसमा चाहिँ जस्तै चिनी रोग सम्बन्धी, थाइरोइड रोग सम्बन्धी साधारण जो हाम्रो श्रोताहरू हुनुहुन्छ अहिले कार्यक्रम सुनेर हामीले बसिराख्नु भएको छ, उहाँहरूले एउटा इन्डोक्राइनोलोजिस्ट कस्तो खाले डक्टर हुनुहुन्छ, उहाँहरूको काम कर्तव्य के हो, उहाँहरूले चाहिँ साधारण भाषामा कसरी बुझ्न सक्नुहुन्छ?
हजुर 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 हजुर। अब यो ग्रन्थि भनेको अब त्यही नेपालीमा ग्रन्थि ग्ल्यान्ड भन्छ जुन इङ्ग्लिसमा। हाम्रो शरीरमा धेरै धेरै ग्रन्थि छ, टाउकोदेखि लिएर अलमोस्ट तपाईँको हाम्रो यो तलको जुन हाम्रो प्रजनन अङ्ग छ त्यहाँसम्म धेरै ग्रन्थीहरू छ टाउको। त्यो ग्रन्थीबाट रस एउटा बन्छ जुनलाई हामी हर्मोन भन्छौँ, एउटा रासायनिक रस भन्छ, त्यसलाई हर्मोन भन्छौँ। अब त्यसको चाहिँ शरीरको विभिन्न विभिन्न काम, अलमोस्ट धेरै जसो कुरा हामीलाई कन्ट्रोल दुईवटा सिस्टमले कन्ट्रोल गर्छ। एउटा न्युरोन भन्छ जुन नर्भ भन्छ, जुन हाम्रो ब्रेन हो, त्यसपछिको इन्डोक्राइन हर्मोनहरूले चाहिँ कन्ट्रोल गर्छ। अब त्यसमा कमन चाहिँ नि तपाईँको अब इन्सुलिन भएन भने चिनी रोग लाग्ने, थाइरोइडको बडी कम भयो भने थाइरोइडको रोग लाग्ने। त्यो बाहेक अरू धेरै हर्मोनहरू छ जुन अब जस्तै अब बच्चा नहुने, यो सेक्सुअल लाइफको डिससेटिस्फ्याक्सन, हाइट बढ्ने, धेरै हुने, सानो हुने, पुरुषहरूमा स्तन बढ्ने, महिलाहरूमा अब त्यो बच्चा नभइकन स्तनबाट दुध आउने, अब त्यो सबै हर्मोनको गडबडले गर्दा हर्मोन भनेको एकदमै भास्ट, एकदमै ठुलो कुरा हो है। अब त्यो सामान्य भाषामा भन्यो त्यो ग्रन्थीबाट जुन हर्मोन बन्छ त्यसमा चाहिँ एउटा बढी अथवा थोरै हुने, त्यो कुनै पनि बढी भए पनि रोग देखिन्छ, थोरै भए पनि रोग देखिन्छ, त्यसलाई सामान्य स्थितिमा राख्नु पर्यो।
डाक्टर साहब, जस्तै मानव शरीरमा चाहिँ दुई खाले चाहिँ ग्रन्थि हुँदो रहेछ, एउटा चाहिँ नलीयुक्त र एउटा चाहिँ नलीविहीन, जुन यहाँले भर्खरै भन्नुभयो इन्डोक्राइन र एक्जोक्राइन भन्ने एउटा हुँदो रहेछ।
हजुर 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 हजुर।
यसको चाहिँ मानव शरीरमा थोरै यसका महत्त्वका कुराहरू बताइदिनु होला नि।
अब त्यही अब सबै अब तपाईँको अब हाम्रो सिस्टम शरीरलाई दुईवटा सिस्टमले कन्ट्रोल गर्छ बेसिकली, नर्भस र इन्डोक्राइन सिस्टम।
हजुर
नर्भस भनेको तपाईँको ब्रेनको सेलहरू, अब इन्डोक्राइन अब तपाईँको कस्तो छ भने एउटा ठाउँबाट हर्मोन बन्ने, त्यसलाई गएर अर्को ठाउँमा गएर काम गर्ने जुन हर्मोन छ, जुन इन्डोक्राइन भयो। एक्जोक्राइन चाहिँ नि त्यही निस्किन्छ, त्यहीँनिर नै काम गर्छ। अब हामी चाहिँ एक्जोक्राइन पार्टले चाहिँ हामी त्यति डिल गर्दैनौँ। हाम्रो चाहिँ यो ग्रन्थि जुन अब हर्मोन बन्छ एउटा ठाउँबाट, जस्तै टाउकोबाट कुनै हर्मोन बन्छ त्यो गएर थाइरोइड ग्रन्थीमा काम गर्छ, अथवा प्यानक्रियाबाट इन्सुलिन बन्छ त्यसले गएर अरू ठाउँमा ग्लुकोजलाई कम गराउने काम गर्छ। तिनीहरू चाहिँ हर्मोन हो। अब अरू एक्जोक्राइन चाहिँ तपाईँको अरू पाचन शक्तिहरूमा बढाउने अरू धेरै कामहरू छ। यो जस्तै यो पनि एउटा हाम्रो पसिना आउने स्वेट ग्ल्यान्ड भन्छौँ, त्यो पनि एक किसिमको ग्रन्थि, तर त्यो इन्डोक्राइन ग्रन्थि चाहिँ नै होइन।
हजुर। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामी कार्यक्रममा इन्डोक्राइनोलोजिस्ट डाक्टर, ग्रन्थि रोग विशेषज्ञ डाक्टर राजीव यादव सरसँग चाहिँ कुराकानी गर्दैछौँ। अब भने हामी कार्यक्रममा चाहिँ उहाँसँग चाहिँ केही यस्ता कुराहरू सोध्नेछौँ, जस्तै चाहिँ डक्टरको एउटा फिल्डमा चाहिँ ती कुराहरू चाहिँ कुनै कुनै बेला चाहिँ डाक्टर साहबहरूले पनि त्यस्ता कुराहरूले चाहिँ कुनै बेला चाहिँ दुखी बनाउँदो रहेछ, कुनै बेला चाहिँ हौसला बढाउँदो रहेछ। डाक्टर साहब, जस्तै कुनै बेला के हुन्छ भने रोग भन्ने जुन चिज छ त्यो कुनै खास निश्चित औषधि खाने बित्तिकै नै निको हुन्छ भन्ने जरुरी छैन।
हजुर
कहिलेकाहीँ बिरामीले के अपेक्षा गर्छन् भने मेरो रोग 2-3 दिनमै ठिक भइदिए हुन्थ्यो।
हजुर हजुर
त्यस्तो अवस्थामा जुन एउटा बिरामीले आशा गरेका हुन्छन् ती कुराहरू 2-3 दिनमै ठिक नहुँदाखेरि तिनीहरूले चाहिँ त्यतिखेर चाहिँ डक्टरहरू पनि चेन्ज गरेर अर्को डक्टर कहाँ जान्छु भन्ने अब कसैले पनि त्यो धैर्य गरेर चाहिँ हेर्न सक्दैनन्।
हजुर हजुर हजुर
त्यस्तो बेलामा चाहिँ यहाँले चाहिँ के कस्ता निराशा अथवा आशाका कुराहरू के फिल गर्नुहुन्छ?
हजुर। अब हाम्रो फिल्डमा कस्तो छ, तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। धेरैजना मान्छे, अब धेरै मान्छेलाई के भन्नु, हामी आफै पनि बिरामी भयो भने चाँडै नै 2 दिन 4 दिनमा ठिक भयो भइहाल्छ भन्ने सबैजनाको मनमा आउने कुरा नै हो। अब मैले अब हेर्दाखेरि चाहिँ हामी चाहिँ मुख्य के भन्छौँ भने अब रोगको सबभन्दा पहिला चाहिँ डायग्नोसिस, के रोग लागेको पत्ता लगाउनु पर्छ, त्यसमा चाहिँ समय लाग्छ। एकपल्ट तपाईँको रोगको यो रोग लागेको भन्ने थाहा भएपछि त्यसको ट्रिटमेन्ट चाहिँ एकदम अलमोस्ट तपाईँको फिक्स छ। अब यो रोगको यो अब त्यसमा मोडालिटिजहरू उपचार गर्ने पद्धतिहरू अलग अलग होला, दुई चारवटा पद्धति होला। अब तपाईँलाई कुनमा चुज गर्नुहुन्छ, कस्तो चुज गर्नु, तपाईँलाई कुन सुट गर्छ, त्यो चाहिँ एउटा पार्ट भयो। अब अर्को पार्ट चाहिँ अब उहाँहरूलाई चाहिँ अब त्यो सम्झाउनु पऱ्यो। फर्स्टमा तपाईँ डायग्नोसिस हुने बित्तिकै तपाईँको रोगको अथवा यस्तो छ, यो छ, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, उहाँलाई बुझिदिनु पऱ्यो। अनि उहाँ जुन चिकित्सक हुनुहुन्छ उहाँलाई पनि बुझाइदिनु पऱ्यो दुईजनातिरकोबाट। त्यो चाहिँ अब रोग पत्ता लगाउनु चाहिँ कहिलेकाहीँ चाहिँ एकदम कठिन भइदिन्छ। अब हाम्रो हर्मोनको अब यो चिनी र थाइरोइडको अरूहरू चाहिँ रोग पत्ता लगाउनु नै यति धेरै जाँच गर्नुपर्ने हुन्छ। औषधि फेरि सामान्य एउटा सानो एउटा दुईवटा औषधि धेरै नपर्ने। अब त्यो चाहिँ नि अब यसको मेन चाहिँ कुरा के हो भने तपाईँसँग एकअर्कासँग कुराकानी नै हो। अब चिकित्सक डाक्टर साहबहरूले सम्झाइदिनु पऱ्यो पेसेन्टहरूलाई, पेसेन्टहरूले पनि उहाँको कुरा बुझिदिनु पऱ्यो। त्यो बुझेपछि चाहिँ नि केही न केही यो चाहिँ नि घटेर जान्छ। जुन एन्जाइटी चिन्ता के भयो, यतिपल्ट गइसक्यो ठिक भएको छैन, यो भएको छैन, त्यो चाहिँ एकदम मुख्य कुरा हो। डायग्नोसिस गर्ने, रोग के हो भनेर पत्ता लगाउनु भन्ने चाहिँ त्यसमा चाहिँ अब हामी जहिले पनि अघि नै जुन भनिहालेँ, एकदम दुईजनाले, डक्टरले पनि पेसेन्टले पनि त्यो कुराहरूमा चाहिँ राम्रोसँग बसेर कुरा गर्नुपर्ने चाहिँ हुन्छ।
जस्तै डाक्टर साहब यहाँले धेरै ठाउँहरूमा अनुभव पनि गर्नुभयो, अनुभव पनि बटुल्नुभयो। त्यस्तै ती अनुभवहरू बटुल्दाखेरि चाहिँ कहिलेकाहीँ जुन एउटा चाहिँ बिरामीले चाहिँ जुन एउटा आशा लिएर डक्टर कहाँ आएको हुन्छ ती कुराहरू पुरा नहुँदाखेरि त्यतिखेर चाहिँ जुन एउटा डक्टरले त्यो उनीहरूले जुन एउटा निराशा पोख्छन् ती कुराहरूमा चाहिँ यहाँले चाहिँ कस्ता काउन्सिलिङका कुराहरू अपनाएर चाहिँ ती बिरामीहरूले चाहिँ चित्त बुझाउने हुन्छ?
हजुर हजुर
जस्तै यस्ता जस्तै उहाँ यहाँको रोग छ जुन थाइराइडका क्षेत्रहरू अथवा मधुमेहका रोगहरू, ती रोगहरू भनेको चाहिँ कम्प्लिटली जरादेखि नै ठिक हुँदैनन्।
हजुर हजुर हजुर
त्यसमा एउटा चाहिँ डक्टरको सम्पर्कमा बस्नुपर्ने हुन्छ र निरन्तर फलोअपमा रहेर औषधि खाइराख्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
त्यस्ता बिरामीहरूमा चाहिँ यहाँले कस्ता त्यो निराशाका कुराहरू देख्नुहुन्छ?
एकदमै अब हामी कहिले पनि अब आफैले पनि हो, सुरुमा अब मान्छेलाई भयो भने एन्जाइटी र डिप्रेसन, एउटा चिन्ता भयो, अर्को चाहिँ डिप्रेसन भयो। अब चिन्ता छैन, अब एकदमै त्यो एन्जाइटी भनेको हामी अब त्यो मुटु ढुकढुक गर्ने मान्छेलाई सुरुमा डायग्नोसिस हुँदाखेरि चाहिँ एकदम एन्जाइटी, पछि उहाँले रोग चाहिँ खासै चाहिँ केही पनि होइन, तर मलाई जिन्दगीभरि औषधि चाहिँ खाइरहनु पर्ने भयो भन्ने थाहा भएपछि उहाँले डिप्रेसनको सिम्टमहरू देखाउन थाल्नु। त्यसमा कोप गर्नुलाई त्यो लाइफ स्टाइलमा चेन्ज गर्नु पऱ्यो, डेली औषधि खानु पऱ्यो। अब कोही कोहीलाई अब हाम्रो डायबिटिजमा सुई नै दिनुपर्ने हुन्छ। अब यसको मुख्य चाहिँ नि अब जहिले पनि कम्युनिकेसन कम्युनिकेसन कम्युनिकेसनमा पेसेन्टलाई चाहिँ अब त्यो कुराहरू चाहिँ राम्रोसँग बुझाइदिनु पऱ्यो। अब यहाँ कतिजना पेसेन्ट यस्तो पनि हुनुहुन्छ, अब मैले यो कुरा भने उहाँलाई चाहिँ नविश्वास लागेर अरू कुनै चिकित्सा पद्धतिमा जाने अथवा क्वाक कहाँ गएर चेक गराउने, त्यो चाहिँ नि त्यो कम्युनिकेसन ग्याप भयो भने चाहिँ त्यो पेसेन्टलाई पनि हानि हुन्छ। अब उहाँ पेसेन्टले पनि गएर डक्टरले यस्तो गर्नुभयो त्यो गर्नुभयो, अब दुईजना तर कुरा राम्रोसँग कम्युनिकेसन मेन नै कम्युनिकेसन हो, डक्टर पेसेन्टको कम्युनिकेसन नै एकदम इम्पोर्टेन्ट यस्तो कुराहरूको लागि चाहिँ।
हजुर। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र अब भने कार्यक्रममा पालो भएको छ एउटा व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
ओहो, फलानुको छोरा त विदेशबाट आएको थियो, कोरोना पक्कै लिएर आएको हुनुपर्छ, त्यसलाई गाउँ निकाला गर्नुपर्छ है।
हो, राख्नै हुन्न है।
मलाई पनि त डर लागिरहेको छ। मलाई पनि त यति बेला माया र साथको खाँचो छ। किन मान्छेहरू मलाई छिछि दूर दूर गरिरहेका छन्?
हामी वा हाम्रो परिवारका सदस्य पनि भर्खरै विदेशबाट आएका हुन सक्छन्। सोच्नुहोस् त, हाम्रो आफ्नै मान्छेलाई कसैले यस्तो छुच्चो वचन लगाउँदा कस्तो महसुस हुन्छ होला? पक्कै पनि नमिठो र पीडादायी नै हुन्छ।
महामारी बाजा बजाएर आउँदैन, उसले कसलाई कसरी दुःख दिन्छु भन्ने सोच्दैन। परदेशबाट फर्किएकाहरूले चढेको हवाई जहाज वा कतै भीडभाडमा भेटेका मान्छेहरूसँग घुलमिल हुँदा कोरोना संक्रमित हुन सक्ने शङ्काहरू हाम्रो मनमा उठेका छन्। त्यही डरले हाम्रो व्यवहारलाई दुर्व्यवहारको बाटोतिर डोर्याइरहेको त छैन।
याद राख्नुहोस्, महामारीका बेला घृणा होइन, सहयोग र सद्भावको खाँचो छ।
जिल्ला प्रहरी कार्यालय पर्साको सहयोगमा जनहितमा जारी सन्देश।
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक।
सुन सकम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको,
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11 वीरगञ्ज। सम्पर्क नम्बर 051534360, मोबाइल नम्बर 9855026705 र 9855028388।
आफ्टर एसईई के पढ्ने?
खै के पढ्ने? एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। What's about technical education?
Technical education.
स्वदेश वा विदेश, जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा।
विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट BIT कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ।
वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजी BIT मा diploma in civil engineering, diploma in computer engineering,
त्यस्तै diploma in electrical and electronic engineering र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स। साथै महिला विद्यार्थीहरूका लागि विशेष scholarship.
For more details, Birgunj Institute of Technology, Chinimil आवास क्षेत्र अगाडि, वीरगञ्ज। फोन
051 52 80 20 र मोबाइल नम्बर 9802946076। हामी खोज्छौँ लुकेका सत्य,
खोतल्छौँ सबैतिरका तथ्य
अनि उजागर गर्छौँ निष्पक्ष भएर तपाईको सुसूचित हुने अधिकारका लागि।
सत्य, तथ्य र निष्पक्ष सूचनाको संवाहक समाचार संगालो।
प्रत्येक दिन साँझ 6 बजे मात्र रेडियो सान्वी 96.4 मेगाहर्जमा।
ओह, फलनवा के बेटी त विदेश से आइल रहे, कोरोना त पक्के लेके आइल होई, ओकरा के गांव से निकाले पड़ी। हाँ, राखे ही के ना चाही।
हमरो त डर लागेला, हमरो त एबरा साथ चाही। काहे हमरा के छिछि दूर दूर कर रहल बड़ा लोगन।
सोची त हमनिए के लोग से केहू ऐसन खराब बात कही त कैसन लागी? पक्के खराब आ पीड़ादायी लागी। महामारी कबो बाजा बजावत ना आवेला, उ कब केकरा के दुख देवे के बा ई ना सोचेला। परदेश से लौटल लोग द्वारा चढ़ल हवाई जहाज वा कौनो भीड़ भाड़ में मिलल आदमी से घुल मिल भइला के चलते कोरोना लागे के शंका सब हमनी के मन में उठल हो सकेला। उहे डर से हमनी के कहीं आपन व्यवहार के दुर्व्यवहार में त नहीं ले जात बानी जा। याद राखी, महामारी के बखत घृणा ना, सहयोग आ सद्भाव के जरूरी होला।
जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी सन्देश। यस संकटको बेलामा कोरोना विरुद्धको लडाईँमा अग्रपन्क्तिमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौँ। रेडियो सान्वी सम्पूर्ण परिवार। सम्पूर्ण सामुदायिक विद्यालयका अभिभावकज्यूहरूको लागि सूचना। यस वीरगञ्ज महानगरपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयका बालबालिकाहरूको अभिभावकज्यूहरू सम्बन्धित विद्यालयमा स्वयं उपस्थित भई आआफ्नो बालबालिकाहरूको लागि निशुल्क पाठ्यपुस्तक बुझिलिन हुन यो सूचना प्रसारण गरिएको छ। वीरगञ्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय।
के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्।
घरै बसी अर्डर दिनुहोस्, तपाई कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री।
मध्य नेपाल प्रेस, सधैँ तपाईँको साथमा।
जापानिज प्रविधिको मल्टिकलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ।
महत्त्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 9811107387।
Radio Saanvi 96.4।
स्वागत छ यहाँहरूले कार्यक्रम डाक्टर्स क्लिनिकमा र आज भने हामी कार्यक्रममा ग्रन्थी रोग विशेषज्ञ डाक्टर राजीव यादव सरसँग चाहिँ कुराकानी गर्दैछौँ र अहिले भने हामी कार्यक्रममा अब पुनः डाक्टर साहबलाई यो विश्रामपछि स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत छ विश्रामपछि।
हजुर, धन्यवाद। फेरि
डाक्टर साहब, जस्तै तपाईँ एउटा ग्रन्थी रोगको विशेषज्ञको रूपमा काम गर्दाखेरि तपाईँनिर जति पनि बिरामीहरू आउनुहुन्छ ग्रन्थी रोग सम्बन्धी बिमारीहरू लिएर, त्यसमा चाहिँ कुन रोग चाहिँ यहाँले अहिलेसम्म सबभन्दा बढी पाइराख्नु भएको छ?
अब त्यो त अब जस अब धेरैजनालाई अब तपाईँलाई नै थाहा भएको र चिनी र थाइरोइड नै हो। अब एकतिर एक तरिकाको अब नसर्ने रोगको महामारी जस्तै चिनी फैलिरहेको छ अहिले। थाइरोइडको पनि लगभग अवस्था त्यस्तै नै छ।
डाक्टर साहब, यो जुन एउटा थाइरोइड छ, यो थाइरोइड चाहिँ धेरैजनाको चाहिँ जिज्ञासाको विषय यसमा के रहेको छ भने यो प्रायःजसो तराई भेगमा चाहिँ सबलाई चाहिँ थाइरोइडको समस्या छ भन्ने कुराहरू सुनिन्छ। आजको कार्यक्रममा हामी यो थाइरोइड भनेको के हो, यो साधारण भाषामा कसरी बुझ्न सकिन्छ डाक्टर साहब?
थाइरोइड भनेको एउटा ग्रन्थि हो। अब जुन अब बटरफ्लाई सेप, पुतली सेप हाम्रो घाँटीमा हुन्छ। अब यसले चाहिँ हर्मोन बनाउने हो, थाइरोइड हर्मोन दुईवटा हुन्छ, T4 र T3 है। अब त्यो लङ नेम चाहिँ अब टेट्रा आयोडिन थाइरोनिन भन्छ र ट्राइआयोडो थाइरोनिन भन्छ। अब त्यही हर्मोन बनाउँछ। यो हर्मोनले चाहिँ तपाईँको अब हाम्रो शरीरमा अलमोस्ट भएभरिको जति जति सबै सेललाई असर गर्ने हुन्छ।
डाक्टर साहबको
त्यही भएर अब यसमा विभिन्न तरिकाको लक्षणहरू देखिन सक्छ। हजुर
अब जुन यहाँले डाक्टर साहबले भन्नुभयो यो थाइरोइडको चाहिँ जुन रोग चाहिँ एउटा चाहिँ यो ग्रन्थि सम्बन्धी एउटा रोग हो र अहिले यो सबभन्दा बढी चाहिँ अहिले मान्छेहरूले चिनी रोग लिएर र मधुमेह रोगसँग जस्ता रोगहरू, थाइरोइड रोग जस्ता रोगहरू चाहिँ अहिले एकदम बढी रूपमा चाहिँ यो तराई जस्तो ठाउँमा चाहिँ भेटिराखेको चाहिँ उहाँले एउटा अनुभव बताउनु भयो। र अब भने हामी यो जुन थाइरोइड रोग छ, यो थाइरोइड रोग चाहिँ के कारणले हुन्छ भनेर डाक्टर राजीव यादवसँग चाहिँ हामीले जान्न चाहन्छौँ त।
हजुर, अब यो थाइरोइड रोग चाहिँ अब त्यही ग्रन्थीमा कुनै पनि प्रकारको गडबडी भयो भने चाहिँ अब दुई तरिकाको, एउटा हर्मोन बढी बन्ने र एउटा हर्मोन कम बन्ने हुन्छ। अब कमन चाहिँ तपाईँको हर्मोन कम बन्ने नै हो र हर्मोन बढी बन्ने हुन्छ। अब त्यो कारण चाहिँ अब हर्मोन कम बन्ने कारण चाहिँ मेन एउटा अटो इम्युन डिजिज भन्छौँ हामी, हासिमोटो थाइरोइडाइटिसको नाम। यसमा अब त्यो बिरामीको शरीरमा आफ्नै शरीरमा यस्तो चिज बन्छ जुन चाहिँ चिजले गर्दा थाइरोइड ग्रन्थीलाई नष्ट गरिदिन्छ। त्यसले गर्दाखेरि थाइरोइड हर्मोन नै कम बन्छ। सबभन्दा कमन कारण त्यही हो। त्यो बाहेक अब तपाईँको अब कुनै कारणले गर्दा अपरेसन गर्नु पर्यो, पहिला हर्मोन धेरै भएर रेडियो आयोडिन थेरापी भन्छ, त्यो रेडियो आयोडिन थेरापी खाएर थाइरोइड ग्रन्थि नै नष्ट भयो। अथवा आयोडिनको कमी, जुन पहिला चाहिँ एकदम कमन थियो, अहिले हाम्रो नुनमै आयोडिन हालेको भएर त्यसको कमीले गर्दा चाहिँ आजकल रेयरै अब हाम्रो पहाडतिरको भेगतिर जहाँ अहिले पनि आयोडिनको नुन पुगेको छैन त्यहाँ चाहिँ अलिकति त्यसले गर्दा पनि चाहिँ हुनसक्छ। मेन यही चारवटा कारण नै एकदम कमन हो।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामी कार्यक्रममा ग्रन्थि रोग विशेषज्ञ डाक्टर राजीव यादव सरसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि ग्रन्थि रोगसँग सम्बन्धित समस्याहरू अथवा थाइरोइड मधुमेहसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740 वा 9808039130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग स्वास्थ्य समस्याको समाधान लिन सक्नुहुन्छ। र अब भने हामी यो थाइरोइड रोग लक्षणहरू चाहिँ कस्तो कस्तो लक्षणहरू देखियो भने चाहिँ शङ्का गर्ने ठाउँ हुन्छ कि कुनै व्यक्तिलाई पनि थाइरोइड रोग लागेको हुनसक्छ त डाक्टर साहब?
हजुर, अब यसमा कस्तो छ भने अब त्यही हाइपर भन्ने एउटा हर्मोन कम हुने, एउटा बढी हुने, कमन चाहिँ हर्मोन कम हुने नै हो। अब यसले कुनै प्रकारको लक्षण पनि हामी नन स्पेसिफिक सिम्टम भन्छौँ। कुनै मान्छेलाई आएर, अब कुनै पेसेन्टलाई आएर मेरो जिउ दुख्छ, निन्द्रा लाग्दैन, धेरै निन्द्रा लाग्छ भने हामी थाइरोइड शङ्का गर्छौँ। तर कमन सिम्टमहरू तपाईँको चाहिँ के हो भने वजन बढ्नु, मोटाउनु, चिसो धेरै लाग्नु, हर्मोन कम भयो भने चाहिँ नि कब्जियत हुनु, महिलाहरूमा महिनावारीमा धेरै दिनसम्म रगत जानु, बच्चा नहुनु, कपाल झर्नु, छाला सुक्खा हुनु, धेरै निन्द्रा लागिराख्नु, त्यो चाहिँ अब तपाईँको हाइपोको फिचरहरू भयो। अब हर्मोन कम भयो भने चाहिँ यसको अपोजिट हाइपरमा ठ्याक्कै अपोजिट हुन्छ मान्छेलाई चाहिँ। अब तपाईँ मान्छे दुब्लाउने, हातहरू काम्ने, पसिना धेरै आउने, जिउ तैँले जहिले पनि तातो भइराख्ने, एकदमै नर्भस हुने, सानो सानो कुरामा दिनमा धेरै धेरै पटक दिशा लाग्ने, अब महिनावारी नहुने, महिनावारीमा गडबड आउने, अब त्यो चाहिँ हाइपर भयो भने चाहिँ कमन लक्षणहरू चाहिँ यही नै हो। तर कुनै पनि नन स्पेसिफिक सिम्टम, धेरै किसिमको सिम्टम आयो, यो हुन्छ त्यो हुन्छ भने एकपल्ट थाइरोइड चाहिँ पक्कै पनि हेर्नुपर्ने हुन्छ। साथै यसमा तपाईँलाई एउटा चाहिँ म जोड दिन्छु, अब डिप्रेसन जुन छ, अब डिप्रेसन एउटा चाहिँ इन्डोजेनस भन्छ, जुन आफ्नै कारणले गर्दा हुन्छ, भित्रै कारणले गर्दाखेरि, जेनेटिक्स कारणले। अर्को चाहिँ बाहिरबाट डिप्रेसन हुने धेरै कारणहरू मध्येमा चाहिँ हर्मोन कम भयो भने त्यस्तो मान्छेहरूलाई पनि डिप्रेसनको समस्या चाहिँ एकदमै धेरै हुनसक्छ। हजुर
डाक्टर साहब, जस्तै अहिले जुन यहाँले भन्नुभयो एउटा कारण चाहिँ डिप्रेसन चाहिँ हुँदाखेरि चाहिँ धेरैजना मान्छेहरूमा चाहिँ थाइरोइडको समस्या हुनसक्छ र अहिले यो जुन महामारी संसारभरि फैलिएको छ यस्तो बेलामा धेरैजनामा चाहिँ डिप्रेसन बढेर गएको छ र यो समयभन्दा पहिलाको समयमा पनि धेरै कारणहरू, घराइसी कारणहरू चाहिँ ले गर्दाखेरि धेरै मान्छेहरूमा डिप्रेसनका देख्ने समस्याहरू छन्।
हजुर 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 हजुर
ती डिप्रेसनका कारणले गर्दाखेरि थाइरोइडको समस्यासँग यहाँले एउटा सम्बन्ध छ, थाइरोइडको समस्या देखिन्छ भन्नुभयो।
हजुर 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 हजुर
अब यहाँका क्लिनिकमा जो बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई थाइरोइड जाँच चेक गरिसकेपछि, त्यो थाइरोइडको समस्या देखिसकेपछि यहाँले त्यो जुन एउटा डिप्रेसनको समस्याले जुन कोरिलेट गर्न खोज्नु भएको त्यसको लागि चाहिँ के गर्नुहुन्छ यहाँले?
हजुर हजुर हजुर। अब यो पनि जति पनि तपाईँलाई थाइरोइडको लक्षण भने जुन हर्मोन कम भयो, जति पनि लक्षण भने त्यो सबै रिभर्सिबल छ। तपाईँलाई अब एकपल्ट चेक गराउनु भयो, तपाईँको हाइपोथाइरोइड हर्मोन कम भएर आयो, अथवा डिप्रेसन भएर आउनुभयो, अथवा कब्जियत भएर आउनुभयो, अथवा जिउ फुलेर मोटाएर आउनुभयो, तपाईँले औषधि सुरु गरेको 2 हप्ता 3 हप्तामा चाहिँ नि आफै हराएर जान्छ। एकदम ट्रिटेबल कन्डिसन हो। एउटा टेस्ट गर्ने, त्यसको अब तपाईँले अब यदि पायो भने तपाईँलाई रोग रहेछ भने त्यसको औषधि उपचार गराउनु भयो भने यो सबै लक्षणहरू चाहिँ नि हराएर जान्छ।
डाक्टर साहब, जस्तै आजभोलि धेरैजनामा चाहिँ मोटोपनको चाहिँ समस्याहरू देखिँदैछ, तर यहाँले जुन भन्नुभयो थाइरोइडको कारणले गर्दा पनि मान्छेहरूमा तौल बढ्ने जुन एउटा समस्या हुन सक्छ, यो भनेकै थाइरो वेट पनि भनिँदो रहेछ यसलाई चाहिँ कि यो थाइरो वेट हो, थाइरोइडको कारणले यो वेट बढेको छ।
हजुर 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 हजुर।
यो के हो त? यो थाइरो वेट भनेर चाहिँ यसलाई कसरी बुझ्न सकिन्छ त? कस्तो समस्या हो त थाइरो वेट?
यो अब कस्तो छ भने हजुर, अब यो थाइरोइड अब गर्दाखेरि चाहिँ वेट बढ्ने, कुनै पनि अब वेट बढ्ने धेरै कारणहरू छ, त्यसमध्ये एउटा थाइरोइडले गर्दा पनि बढ्न सक्छ। अब त्यसलाई नै थाइरोइड वेट भनेर चाहिँ डिफाइन गरेको छ। यदि तपाईँलाई वेट बढ्यो 2-4 महिनामा पहिलाभन्दा 5-7 किलो वेट बढ्यो भने चाहिँ अरू जाँचहरू थाइरोइडको तपाईँको लक्षण मिल्छ भने थाइरोइडको टेस्ट गर्ने, अरू कारणहरू छ भने अरू पनि टेस्ट गर्ने, तर एउटा थाइरोइड टेस्ट चाहिँ गरेर हेर्नै पर्ने हुन्छ।
बच्चा र
यदि थाइरोइडले गरेको हो भने अघि तपाईँलाई भने जस्तै औषधि सुरु गरेपछि त्यहाँदेखि त्यो कम हुन्छ वेट।
डाक्टर साहब, अब भने यो जुन थाइरोइडको समस्या छ, यो थाइरोइडको समस्यामा चाहिँ यहाँहरूले चाहिँ जुन एउटा उपचार प्रोसेसहरू सुरु गर्नुहुन्छ त्यसमा चाहिँ जुन एउटा रिपोर्टमा चाहिँ जुन एउटा नर्मल काउन्ट भन्दा चाहिँ त्यो कतिको चाहिँ त्यो नर्मल जुन एउटा रिडिङ बढ्छ अनि यहाँले चाहिँ त्यो औषधिहरू सुरु गर्नुहुन्छ त यहाँले?
हजुर हजुर
जस्तै थाइरोइडको समस्या धेरैजना मान्छेहरूमा छ, तर सबैमा चाहिँ औषधि नै सुरु गर्नुपर्छ भन्ने जरुरी छैन होला।
हजुर हजुर हजुर।
त्यो रिडिङ चाहिँ कुन अवस्थामा पुगेपछि त्यो थाइरोइडको औषधिहरू चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ?
अब हामी यहाँ कुरा चाहिँ नि हाइपोथाइरोइडिजमकै गर्दैछौँ, हर्मोन कम भएको जुन चाहिँ नि कमन छ। अब यसमा चाहिँ नि तपाईँको एउटा अब यो चाहिँ नि अब जतिसुकै लक्षण भए पनि टेस्ट नगरिकन टेस्ट हामी औषधि चाहिँ सुरु गर्दैनौँ। अब जति लक्षण सबै 100मा 100 लक्षण नै मिले पनि टेस्ट नगरिकन औषधि नै सुरु नै गर्न मिल्दैन है। त्यसपछि यसमा दुईवटा, एउटा हाइपोथाइरोइडिजम, ओभर्ट हाइपोथाइरोइडिजम हुन्छ, जुनमा चाहिँ अब हाम्रो टेस्टहरू टिएसएच र T3 T4 भन्ने हुन्छ। टिएसएच बढेको छ, T3 T4 कम भइसकेको छ भने त्यसमा औषधि स्टार्टै गर्नुपर्ने हुन्छ।
अर्को चाहिँ सब क्लिनिकल हाइपोथाइरोइडिजम भन्छ, जुनमा तपाईँको टिएसएच मात्र बढेको हुन्छ तर T3 T4 normal छ। अब त्यस्तो पेसेन्टहरूमा चाहिँ विभिन्न इन्डिकेसनहरू छ। अब उहाँको लक्षणहरू एकदमै हाइपोथाइरोइडिजम जुन अघि लक्षणहरू भने त्यो लक्षणहरू छ भने, प्रेग्नेन्सी अब प्रेग्नेन्ट अब बच्चा लिने अब प्लान गर्नु भएको छ अथवा बच्चा भइरहेको छैन अथवा घाँटी सुन्निएको छ, अरू यस्तै विभिन्न उहरू छ इन्डिकेसनहरू, त्यसमा मात्र हामी सुनौँ। अदरवाइज नत्र भने हामी 3 हप्तादेखि 3 महिनाको बिचमा फेरि रिपिट गरेर हेर्छौँ। यदि उहाँको नर्मल भयो हामी औषधि सुरु गर्दैनौँ, यदि नर्मल भएन बढ्दै गइरहेको छैन फेरि औषधि चाहिँ हामी स्टार्ट गर्छौँ।
डाक्टर साहब, जस्तै अब कोही कोहीले चाहिँ थाइरोइडको समस्या हुँदाखेरि त्यो औषधि भने नियमित रूपमा चाहिँ नखाइदिने अथवा चाहिँ जति खाए पनि यो रोग निको भएन चाहिँ जस्तो सोचले गर्दाखेरि यदि उहाँहरूले उपचारमा चाहिँ निरन्तरता दिनु भएन भने चाहिँ भोलिको दिनमा चाहिँ कस्तो समस्याहरू थप हुन सक्छ त उहाँहरूमा?
अब त्यसमा कस्तो छ भने अब एउटा बिरामी हुनुहुन्छ, तपाईँ थाइरोइड शङ्का गर्नुभयो, तपाईँले थाइरोइड पाउनु पनि भयो, उहाँलाई ट्रिटमेन्ट पनि स्टार्ट गर्नुभयो, तर उहाँको लक्षणहरू चाहिँ पहिलाको ठिक भएन।
हजुर
अब त्यसमा फर्स्टमा चाहिँ हामीले के गर्छौँ भने अब त्यस्तो लक्षण अरू अरू रोगहरूसँग पनि मिल्न सक्छ है। जस्तै अहिले कमन भिटामिन बीको डिफिसियन्सी कमी भयो भने, अथवा रगतको कमी जुन रक्तअल्पता एनिमिया भन्छौँ, अथवा कुनै डिप्रेसन अर्कै कारणले छ है, अब त्यो गर्दा पनि त्यो हामी खोज्छौँ, त्यो खोजेर अनि त्यसपछि त्यसको ट्रिटमेन्ट पनि गर्छौँ।
हजुर।
यदि अब तपाईँले सोधेको प्रश्न अनुसार उहाँले खानु भएन भने यसो कम्प्लिकेसनहरू आउँछ। अब कम्प्लिकेसनहरू अब हाम्रो चाहिँ हाइपोथाइरोइडिजमको अलिक खतरनाक उहरू चाहिँ नि कम्प्लिकेसनहरू चाहिँ कमै हुन्छ, एकदमै रेयरै हुन्छ। तर उहाँको डेली लाइफ चाहिँ ह्याम्पर हुन्छ, अब कामै राम्रोसँग गर्न नसक्ने, कन्सन्ट्रेट नगर्न सक्ने, बिर्सिने। अब त्यो रेयर कम्प्लिकेसनहरूमा त्यही अब मेग्नेटिमा कोमा भन्छौँ, बेहोसै हुने, आइसियुमै राख्नुपर्ने, मुटुको रोग बल्झेर जाने, अब महिनावारीमा धेरै रगत जाँदा जाँदा रगतै कम हुने, अब त्यस्तो समस्याहरू हुनसक्छ। नत्र भने उहाँको मेन चाहिँ डेली लाइफ नै उहाँको ह्याम्पर हुन्छ।
डाक्टर साहब, जस्तै थाइरोइडको कारणले डाक्टर साहब चाहिँ कोही कोहीमा चाहिँ हार्ट एट्याकको पनि समस्या हुने डर चाहिँ भनिन्छ कुराहरू।
हजुर
थाइरोइडको समस्याले गर्दाखेरि बिरामीहरूमा हार्ट एट्याक हुने चाहिँ चान्स कति बढी हुन्छ?
हजुर हजुर। अभियसली अघि तपाईँलाई जुन सब क्लिनिकल हाइपोथाइरोइडिजम भन्छ, जुन पेसेन्टहरू टिएसएच मात्र बढेको छ, T3 र T4 normal छ भने पनि, हार्टको बिमारी छ भने हामी फेरि बिस्तारै बिस्तारै कम डोजबाट स्टार्ट गर्दै 2 हप्ता 3 हप्तापछि डोज बढाउँदै गरेर नै गर्छौँ। उहाँहरूको त्यो हार्टको रोग अथवा सुगर छ होइन भने अब थाइरोइड कन्ट्रोल छैन भने त्यो सुगर तलमाथि हुने, हार्टको समस्या बल्झिने, त्यस्तो समस्याहरू चाहिँ हुनसक्छ।
डाक्टर साहब, अब भने यो थाइरोइडको जो रोगी हुनुहुन्छ, जो अहिले हाम्रो कार्यक्रम सुनिरह बस्नु भएको छ अथवा उहाँहरू जसको घरमा होलान्, उहाँहरूले चाहिँ के कस्ता सावधानी अपनाउनुपर्छ थाइरोइड रोगको विषयमा?
हजुर हजुर। सबभन्दा पहिला त नियमित औषधि नै खाने हो। अब नियमित हामी जसरी औषधि खान सल्लाह दिन्छौँ त्यसरी नै खानु पऱ्यो। त्यसपछिको कुराहरू चाहिँ नि अब एउटा मिसकन्सेप्सन जुन तपाईँले पनि सुन्नुभयो होला, अब खाना यो बार्नुपर्छ, जुन हर्मोन कम भएकोमा चाहिँ यो बार्नुपर्छ, बन्दा खानु हुँदैन, काउली खानु, दही खानु हुँदैन। अब धेरै पेसेन्टहरू आएर भन्नुहुन्छ, त्यो चाहिँ त्यस्तो कुरा केही पनि छैन। अब त्यो बाहेक अब तपाईँको थाइरोइडले गर्दा मुटुको समस्या हुन सक्ने, सुगर हुन सक्ने, मोटापा हुन सक्ने, कोलेस्ट्रोलहरू बढ्न सक्ने, अब त्यो भएर चाहिँ नि अब अलिकता एक्सर्साइज गर्ने, चिल्लोहरू कम खाने, आफ्नो वेट मेन्टेन गर्ने, हेल्दी लाइफ बाँच्ने, त्यही नै हो। अब मेन चाहिँ औषधि चाहिँ रेगुलर खाइदिनु पऱ्यो, डक्टर साहबले भन्नुहुन्छ त्यही खाइदिनु पऱ्यो र टाइम टाइममा बोलाएको बेलामा चाहिँ आएर चेक गराउनु पर्ने हुन्छ। हजुर।
डाक्टर साहब, जस्तै यहाँले काम गरिरहँदाखेरि थाइरोइडकै कारणले गर्दाखेरि एकदमै आकस्मिक अवस्थामा आएको चाहिँ कतिको बिरामीहरू देखिराख्नु भएको छ?
हाइपो जुन कम छ त्यसमा चाहिँ नि कमै हुन्छ है। उहाँहरूको मैले अघि नै भने डेली लाइफ ह्याम्पर, अब हात खुट्टा सुन्यो, केही काम गर्न सक्दैन, अलिकता हिँड्यो भने स्याहाँ स्याहाँ हुन थाल्छ, त्यस्तोहरू चाहिँ लिएर आउनुहुन्छ। जुन मेग्नेटिमा कोमा हुन्छ त्यो चाहिँ नि अब मैले नेपाल आएर चाहिँ नि त्यस्तो चाहिँ अब त्यो रगत कम भएर आएको, महिनावारीमा धेरै रगत कम, त्यस्तो पेसेन्टहरू चाहिँ फ्रिक्वेन्टली भेटि नै राख्नुहुन्छ, तर एकदमै कमन चाहिँ नि हुँदैन। अब मेन चाहिँ त्यही अब आउने नै तपाईँको अब डेली लाइफ अब उहाँ ह्याम्पर भएर नै आउने हो।
डाक्टर साहब, अब भने हामी कार्यक्रममा अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अब जहिले पनि अब हाम्रो कन्भर्सेसन अहिले त हामी कोरोनाको महामारीमा छौँ, सबभन्दा पहिला नै त्यसबाट नै बच्नु पऱ्यो, त्यसपछि अरू रोगहरूलाई हामी अब त्यसरी नै सर्ट आउट गर्दै जाने हो। स्वस्थ रहनु, सुरक्षित रहनु। अब हामी थाइरोइडको कुरा गर्दाखेरि चाहिँ थाइरोइड भनेको एकदमै सानो रोग हो। यसको डायग्नोसिस औषधि खाएपछि तपाईँलाई भएको समस्याहरू सबै सबै ठिक भएर जान्छ। अनि त्यही भएर तपाईँलाई त्यस्तो कुनै लक्षण देखिन्छ, तपाईँलाई शङ्का लाग्छ भने अवश्य गएर एकपल्ट चेक गराउनु होला।
र स्वस्थ बस्नु होला, सुरक्षित बस्नु होला।
डाक्टर साहब, जस्तै जाँदा जाँदै डाक्टर राजीव यादव जो ग्रन्थी रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो श्रोताहरूले कहाँ भेट्न सक्नुहुन्छ त?
हजुर हजुर हजुर, म बिहान 9 बजीदेखि 1 बजीसम्म नारायणी बयोदा जुन गण्डकमा छ त्यहाँ बस्छु। अनि त्यसपछि 1:30 बजीदेखि लिएर 5 बजीसम्म चाहिँ नि डाक्टर राजेश डायबिटिज थाइरोइड तथा हर्मोन क्लिनिक भनेर हाम्रो यो ब्यारेकको पछाडि पानी टङ्कीमा छ, त्यहाँ चाहिँ मलाई भेट गर्न सक्नुहुन्छ।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि मलाई आफ्नो कुरा राख्न दिने र जनमानसमा केही थाइरोइडको बारेमा भन्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले ग्रन्थी रोग विशेषज्ञ डाक्टर राजीव यादव सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।